छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आ आफ्नो नाम सजिलोको लागि सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री गगन कुमार थापा, समय 5 मिनेट। यसपछि मान्य श्री राजाराम स्याङतान।
सम्माननीय सभामुख महोदय, केही महिना अगाडि डाक्टर गोविन्द केसी नेपालको चिकित्सा क्षेत्रमा भएको विकृति र अनियमितताको अन्त्य गर्नका निम्ति आफ्नो सामाजिक आन्दोलनलाई अगाडि बढाउने क्रममा आमरण अनसनमा हुनुहुन्थ्यो। अनसनको क्रममा उहाँले उठाउनुभएका धेरै विषयहरूमध्ये एउटा विषय थियो, चिकित्सा क्षेत्र मात्र होइन, नेपालको अन्य विभिन्न क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर अख्तियारको दुरुपयोग गरेर गर्नुभएको अनियमितताको कारणले गर्दा उहाँमाथि महाभियोग लगाउनुपर्छ। यो महाभियोग लगाउने विषय हुन्छ वा हुँदैन त्यो आफ्नो ठाउँमा त्यो छँदै थियो, तर यतिको गम्भीर आरोप लागिसके पछाडि यो विषय व्यवस्थापिका संसदमा छलफलको विषय बन्नु पर्दछ। व्यवस्थापिका संसदमा यसमा गम्भीर छलफल हुनु पर्दछ, किनकि त्यो अभियोगहरू प्रमाणका साथमा, तथ्यका साथमा प्रस्तुत गरिएको अभियोग थियो। त्यस कारणले गर्दा यो प्रस्ताव संसदमा छलफल होस् भनेर सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि बढाउँदै गर्दा माननीय धनराज गुरुङ, माननीय श्याम श्रेष्ठले समर्थन गरेर त्यो प्रस्ताव हामीले यहाँ दर्ता गराएका थियौँ। त्यो प्रस्तावले यो संसदमा छलफलको लागि समय पाएन। किन पाएन म त्यतातिर जान चाहन्न। अचानक एकैपटक 157 जना सांसदहरूले यो प्रस्ताव किन दर्ता गर्नुभयो, त्यसको पछाडिका रहस्यहरू के थिए होलान्, कतिले यसमा षड्यन्त्रहरू थिए भन्ने प्रश्नहरू उठाउनु भएको छ। म त्यतातिर पनि जान चाहन्न, त्यसमा पनि मलाई कुनै रुचि छैन। मलाई रुचि भएको विषय ती मात्रै हो, केही वर्ष अगाडि नेपालका प्रमुख राजनीतिक दलहरूले त्यसमध्ये पनि जिम्मेवारी लिन तयार हो भने ती दलका पनि शीर्ष नेताहरूले एउटा गम्भीर गल्ती गर्नुभएको थियो र त्यो गल्ती गर्दै गर्दा म सम्झन्छु, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिभित्र कुनै पनि हालतमा यो गल्ती नगरौँ, लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्त नगरौँ भनेर त्यही साना हाम्रो पार्टीका केन्द्रीय सदस्यहरूले भन्दै गर्दा हामी भोलिपल्ट कुनै निर्णय हुन नसके पछाडि म सम्झन्छु पार्टी सभापतिज्यूको स्वर्गीय सुशील कोइरालाको निवासमा गएर भनेको कुरा। उहाँले भन्नुभयो यो निर्णय हुँदैन। हामीले त्यहाँ नपुगेर पूर्व सम्माननीय राष्ट्रपति रामवरण यादवको निवासमा गएर भन्यौँ, उहाँले भन्नुभयो यो निर्णय हुँदैन। तर अचानक भोलिपल्ट निर्णय भयो। हामीले उहाँहरूलाई गएर सोध्यौँ, उहाँहरूले भन्नुभयो हामी हार्यौँ, उहाँहरूले भन्नुभयो हामीले सकेनौँ। हाम्रो प्रश्न हिजो पनि त्यही थियो, अहिले पनि त्यही छ। हामी हारेको कोसँग हो, हामीले नसकेको कोसँग हो? जबसम्म नेपालको राजनीतिले यो कोसँग हारेको, कोसँग थाकेको, कोसँग नसकेको भन्ने कुरा छाती पिटेर भन्न सक्दैन, त्यसको सामना गर्न सक्दैन, त्यसलाई चिर्न सक्दैन, हामीले जति संविधान बनाए पनि हामी त्यसकै वरिपरि घुमेर बस्ने परिस्थिति हुन्छ। त्यसैले यहाँ प्रश्न एउटा आयुक्तमाथिको महाभियोगको होइन, यहाँ प्रश्न स्वाभिमानको, यहाँ प्रश्न हाम्रो मर्यादाको, यहाँ प्रश्न हाम्रो निर्णय गर्ने अधिकार हामी आफैले राख्छौँ कि राख्दैन भन्ने हो। त्यस कारणले गर्दा म यो प्रस्तावको समर्थन गर्दछु। सम्माननीय सभामुख महोदय, यो सँगसँगै जोडिएर आएको विषय नियुक्ति गलत ढङ्गले भयो, तर नियुक्ति पछाडि काम सही ढङ्गले सम्पन्न भएको भए पनि कतिपय ठाउँमा फरक ढङ्गले सोच्ने अवस्था बन्थ्यो होला। मान्यज्यूले हतार हतारमा प्रस्ताव दर्ता गर्नुभयो, त्यस कारणले गर्दा विषयवस्तुलाई राम्रोसँग प्रस्तावमा उठाउन सक्नुभएको छैन। त्यही विषयवस्तु त सामान्य एउटा दुईटा विषयवस्तु मात्रै हो। यस्ता प्रकरणहरू त कति छन् कति छन्। त्यसैले प्रश्न यहाँ फेरि महाभियोग लगाइनु भएको प्रमुख आयुक्तको विषय मात्र होइन। प्रश्न यस पछाडि यो प्रस्ताव त पारित भएर जान्छ, तर यस पछाडि हामीले नेपाली राजनीतिलाई भ्रष्टाचार मुक्त, नेपाली समाजलाई भ्रष्टाचार मुक्त बनाउन खोज्दै गर्दा हामीले बनाउन खोजेको संरचना कस्तो हो, हामीले बनाउन खोजेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो हो? कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै हामीमाथि नियन्त्रण गर्न सक्छ वा हामी आफैले आफ्नो इच्छा शक्तिले हाम्रो समाजलाई भ्रष्टाचारबाट मुक्त, राजनीतिलाई भ्रष्टाचारबाट मुक्त बनाउन सक्दछौँ भन्ने पनि हो। हामीले पढ्यौँ सुन्यौँ संयुक्त राज्य अमेरिकाको एफबिआई को पहिलो डिरेक्टर हुभरका बारेमा। नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले पनि त्यही हुभर बन्ने बाटोमा जाँदै गर्दा पनि यत्रो दिनसम्म संसद किन मौन बस्यो, यत्रो दिनसम्म हामी किन मौन बस्यौँ, हामी किन डरायौँ?
कहीँ कतै हामी पनि कुनै न कुनै गल्तीको अपराधको साझेदार भएकोले डराएको त होइन भन्ने प्रश्न आम नागरिकहरूका बीचमा छ। त्यस कारणले गर्दा यो प्रस्तावलाई टुङ्गो लगाउँदै गर्दा हामीले भन्न सक्नुपर्छ, अब नेपालको राजनीतिलाई भ्रष्टाचार मुक्त, नेपालको शासनलाई भ्रष्टाचार मुक्त बनाउँदै गर्दा नेपालका राजनीतिक दलहरूले बनाउन खोजेको संरचना यस्तो हो, संविधानले परिकल्पना गरेको संरचना यस्तो भनेर भन्न सक्नुपर्छ। सम्माननीय सभामुख महोदय, केही मान्य सांसदहरूले गम्भीरतापूर्वक एउटा विषय उठाउनु भएको छ। कतै यो विषयले संविधान संशोधन लगायत सहकार्यको राजनीतिलाई ओझेलमा पार्ने त होइन। म सम्माननीय सभामुख महोदय मार्फतबाट तत्पार्टी र सांसदहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आज कौन सा हामीहरू सबैजना एक ठाउँ उभिएका छौँ? आज कौन सा हामीहरूको बीचमा एउटा समझदारी बनेको छ? आत्तिनुपर्ने, डराउनु पर्ने कुरा केही पनि छैन। बरु जसरी हिजो यही ठाउँमा हामीले कुर्सी भाँचाभाँच गऱ्यौँ, टेबल फोड्यौँ, एकअर्काको विरुद्धमा नाराबाजी गऱ्यौँ, तर एउटा भूकम्पले हामीले एक ठाउँमा लिएर आयो। मैले त्यत्रो ठुलो यो प्रकरणलाई मानेको छैन, तर कहिलेकाहीँ नेपालको राजनीतिमा यस्तो परिघटनाहरूले काम गरेको छ। यो प्रकरणले सायद फेरि एकपटक बोली वचन समेत एकअर्काको प्रति मिठो बोल्न नसकेको अवस्थामा पुगेका नेपालका राजनीतिक दलहरूलाई संविधानको कानुनको सन्दर्भमा एकै ठाउँ उभिने एउटा अवसर सृजना गर्न सक्दछ। त्यसैले संविधान संशोधन लगायतका यावत विषयहरूलाई ओझेलमा पार्ने होइन, यो एउटा नयाँ प्रारम्भ हुन सक्छ। हाम्रो बीचको समझदारीको राजनीतिको, सहकार्यको राजनीतिको नयाँ प्रारम्भ हुन सक्दछ। त्यसैले यसको बारेमा पनि आत्तिनु पर्ने, डराउनु पर्ने, कहीँ कतै हाम्रा महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्छ कि भनेर भन्नुपर्ने म कुनै पनि ठाउँ देख्दिनँ। म प्रस्तावक साथीहरूलाई, तत्तत् पार्टीका मुख्य नेताहरूलाई आग्रह गर्न चाहन्छु। हो, प्रस्ताव जसरी दर्ता भएको छ, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले भर्खर मात्र निर्णय गरेको छ, यो प्रस्ताव अचानक आएको छ, यो प्रस्तावमाथि छलफल भएको छ, तर यो प्रस्तावमाथि हामी यो व्यवस्थापिका संसदको विशेष अधिकारको विषय भएकोले हामी हाम्रो संसदीय दलभित्र छलफल गर्छौँ र एउटा टुङ्गोमा पुग्छौँ भनेर पार्टीले भर्खर मात्र निर्णय गरेको छ। किनकि प्रस्ताव जसरी आएको छ, त्यो प्रस्ताव आएको कारणले गर्दा मैले अघि भने सत्यको पक्षमा उभिनुपर्छ भनेर भन्दै गर्दा यसमा कुनै पनि किन्तु परन्तु लाउनु पर्ने कारण देखिँदैन। तर स्वाभाविक रूपमा एउटा राजनीतिक दलले आफूसँग भएका सम्बन्धहरूका आधारमा सरकारमा सँगै बसेको दल, सरकारभन्दा बाहिर बसेको दल, हाम्रो आफ्नो परिभाषित सम्बन्धहरू छ, त्यो परिभाषित सम्बन्धहरूको आलोकबाट यस्तो राजनीतिक प्रस्तावहरू कसरी अगाडि बढ्दछ भनेर हेर्ने कुरा अस्वाभाविक होइन। त्यस कारणले गर्दा प्रस्तावक साथीहरूले यो सन्दर्भमा वातावरण बनाउने कुरामा अतिरिक्त अग्रसरता लिनुपर्ने कुरा पनि जायज हुन्छ भन्ने म ठान्दछु। खालि यति मात्र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, यसका बारेमा एकपटक फेरि नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर निर्णय गर्ने बेला आएको छ। हामीले पहिला प्रस्ताव गऱ्यौँ, कमा हामी आयौँ भनेर कसैले फुइँ लगाउन आवश्यक पनि छैन। हामी ढिला भयौँ भनेर कसैले लघुतावास पाल्न आवश्यक पनि छैन। यो राष्ट्रिय आवश्यकता हो। यो आवश्यकताले एकपटक फेरि हामीलाई एक ठाउँमा उभिने मौका दिएको छ। यो मौकाको प्रयोग गरौँ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामी आफैले आवश्यकता महसुस गरेर बनाएको, हामीले आवश्यकतै महसुस गरेर यो पटकको संविधानमा पनि राखेका छौँ, यो पटकको संविधानमा पनि निरन्तरता दिएका छौँ। यद्यपि यसभित्र यसको काम गराएको तरिका, यसको व्यवहार यावत कुराहरूबाट कतिपय ठाउँहरूमा नयाँ ढङ्गले सोच्नुपर्छ कि भनेर केही नयाँ व्यवस्थाहरू पनि गरेका छौँ। त्यो कुराहरूलाई पनि टेकेर हामीसँग एउटा बाटो अगाडि आएको छ, हामीले एउटा अवसर प्राप्त गरेका छौँ। हामी फेरि सँगै बसेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो बनाउने, कसरी हाम्रो समाजलाई भ्रष्टाचार मुक्त बनाउने भन्ने ठाउँमा निर्णय गर्न सक्ने ठाउँमा उभिएका छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फतबाट मेरो आफ्नो भनाइहरू टुङ्गाउने क्रममा आग्रह गर्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको आचरणको विषयलाई लिएर जुन महाभियोगको प्रस्ताव दर्ता भएको छ, महाभियोगको प्रस्ताव कसरी दर्ता भयो, किन यो तरिकाबाट दर्ता भयो भन्ने विषय छलफलको विषय होला। तर महाभियोग लगाउन मिल्छ कि मिल्दैन, महाभियोग लगाउने गुण र दोषका आधारमा यथेष्ट प्रमाणहरू छन् कि छैनन् भन्ने बारेमा व्यवस्थापिका संसदमा मात्र होइन, संसदको परिसरमा कुनै पनि ठाउँमा जोसुकैसँग खुला छलफल गर्न यो हामी पनि यही संसदभित्र बसेर काम गरिरहेका छौँ, सरकारमा बसेर काम गरिरहेका छौँ। हामी पनि एउटा जिम्मेवारी बोधका साथमा राष्ट्रप्रतिको आफ्नो दायित्व पुरा गर्छौँ भनेर भनिरहेको बेलामा हामी सबैसँग खुला छलफल गर्न तयार छौँ। त्यो खुला छलफल गर्न सक्ने त्यो इच्छा शक्ति र ताकत र आत्मविश्वासको साथमा म सबै मान्य सांसदहरूलाई यो प्रस्तावलाई सबैले एक ठाउँमा उभिएर पारित गर्नका लागि अपिल गर्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य श्री रविन्द्र अधिकारी, समय 5 मिनट।